तीज पनि गइसक्यो, भएको एउटा छोरा पनि कहाँ गएको थाहै छैन। झन् यो बुढेसकालमा केही सरसहयोग गर्ला भनेको, खै कहिले पनि गर्ने होइन, कहाँ गएर बस्या छ बस्या छ। उफ, बुढेसकालमा झन् त्यसले सुख दिन्छ भनेको त दुःख पो दिन थाल्यो।
घरमा को हुनुहुन्छ होला? घरमा को हुनुहुन्छ होला?
को हो? घरमा को हुन्छ नि, मान्छे हुन्छ। के काम पर्यो? कसलाई खोजेको?
बहिनी, म धेरै दुःख पाएर आएको छु। 2-4 दिन भयो भङ्तारेर हिँडेको, 2 दिनलाई भयो नि बास दिनुहुन्छ कि भनेर आएको।
ए हो र, भइहाल्छ नि, आऊ न भित्रै बसेर कुराकानी गरौँ। अनि दिदी, घर कहाँ हो, कहाँदेखि आउनुभयो?
मेरो घर चाहिँ काभ्रे भन्ज्याङ हो, मेरो नाम आरती हो।
अनि दिदी, यसरी कहाँ हिँड्नु भएको? घरमा को को हुनुहुन्छ नि?
हुनुहुन्छ नि, छोरी छ, छोरा छ, बुढा पनि हुनुहुन्छ, तर जाँड खाएर दिनभर कता हराउनु हुनुहुन्छ, कता हराउनुहुन्छ, त्यही भएर राति आएर झगडा गर्नुहुन्छ, सासु आमाले नि किचकिच गर्नुहुन्छ, त्यही भएर म त घरै छोडेर हिँडेको।
यसरी घरै छोडेर हिँड्नु त नहुने हो। ठिकै छ, यतै बस्नु न, तपाईँलाई सहज नहुन्जेलसम्म।
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद।
ओइ, तिमीले कतै यता मेरो आमालाई देख्यो? आज घर छोडेको 3 हप्ता भयो भने।
तेरो आमा कता जान्छ, के गर्छ भनेर थाहा हुन्छ हामीलाई? तेरो बाउले सबै हेर्छ र गयो होला नि अरूसँग पहिलो तेरो आमा।
चुप लाग तिमीहरू, मेरो आमाको बारे एक शब्द नराम्रो बोल्ने होइन। थाहा छैन थाहा छैन भन न, के को बढी बोल्छ तिमीहरू?
तेरो आमा कतिले भए पो राम्रो भन्नु त, त्यसै रिसाउँछ।
त्यही त भने, पहिलो जाने आमालाई किन खोज्नु पर्यो? जाऊँ बाहिर।
छ्या, कति हेरिरहेको, लाज लागिसक्यो आफूलाई।
ए तिमी पनि, तिमीलाई नहेरेर कसलाई हेर्नु? तिमी छौ नै त्यति राम्रो।
अरूले देख्यो भने के भन्छ?
कसले देख्छ यहाँ? कसैले देख्ने प्रयास गर्यो भने त्यसको आँखा निकालेर तिमीलाई गिफ्ट दिन्छु।
तिमीले जाँड रक्सी खान्छौ कि नै?
अलिअलि खान्छु कहिलेकाहीँ।
तिमीले बिहापछि जाँड रक्सी खान त छोड्छौ नि?
ल, त्यति पनि गर्न नसक्ला र म तिम्रो लागि? छोडिदिइहाल्छु नि म।
तिमी यहाँबाट गइहाल त।
ए, म किन जानु, के भयो र?
जाँड रक्सी छोड्ने मान्छेले भोलि तिमीले मलाई छोड्दैनौ भन्ने के ग्यारेन्टी छ? या
होइन, आजकल भोलि केटीहरूलाई के भएको, राम्रो कुरा गर्दा नि रिसाएर जान्छन् बा। ए गए जा, त जस्तो केटीहरू त।
लाइनमा कति छन् भन्न खोजेको होलास् नि तैँले। सबै केटाहरू यस्तै हुन्छन्, मलाई नि थाहा थियो।
होइन, भगवान्ले बनाएछ यिनीहरूलाई। रिस र शङ्काको दिन परेको थियो क्या, जहिले नै ठुल्ठुला कुरा गर्छन्। जानु पर्यो म पनि, के हलुवामाथि बलुवा भएर बसेर।
म किन मतलब गर्ने? त्यसले हामीलाई छोडेर जाने बेलामा मतलब गरेको थिएँ र?
चुप लाग्नु तपाईँ, यो सब तपाईँको कारण भएको। सधैँ जाँड रक्सी खाएर आउने, झगडा गरेपछि को बस्छ बिचरा? यतिखेर मेरो मम्मी कहाँ होला, के गर्दै होला?
कहाँ गई होली नि? केटा खोजेर पहिला गई होला। त्यसलाई मैले भेटौँ न, भेटेपछि मैले जानेछु नि।
दुनियाँले त भन्यो भने तपाईँ यस्तो कुरा गर्ने?
समाजमा मेरो पनि त इज्जत छ, त्यसलाई चाहिँ मैले खोज्दै हिँड्नु, त्यसले मलाई चाहिँ खोज्दै हिँड्नुपर्छ। हेरौँला नि कति दिनसम्म चाहिँ अन्त अन्त बरालेर बस्दो रहेछ।
के भएको राम्रो त अलिकति फलेछ, फल त जाउँ। खुर्सानी पनि राम्रो फले छैन। के भएको यो साल त? हैट, केही गतिलो फले छैन। यत्रो मल हालेको छ, स्याहार गरेको छ, के होला यस्तो? जमाना आयो, जमानाले पनि ठग्न थाल्यो, कसरी खाने खै? बुढी माइत गएको नि यत्रो भयो, घर आएको होइन, कोही छैनन् घरमा। हँ, म बुढो मान्छे के बसिरहनु, म पनि बजारतिर घुम्न जान्छु, कति बस्नु म मात्रै एक्लै घरमा। हँ, के हो यस्तो चाल अचेल त?
हजुरबा नमस्ते।
ओहो नातिनी, कताबाट आयो पर्ख? आहा, मलाई त कति खुसी लाग्यो बा तिमी आएर। ल यता बस। ल आऊ।
हजुर।
हेर, एक्लै बस्दा बस्दा म त दिक्क परेको, अहिले नातिनी आएर कति खुसी भयो म त।
कोही पनि हुनुहुन्न घरमा?
कोही छैनन्, हेर न, पकाउन पनि आफै पर्छ, खान पनि आफै पर्छ, दिक्क भएन। अब त नातिनी यहीँ बस है। ओहो नातिनी, आज कताबाट हजुरबालाई?
हेलो, आजकलका पुरुषहरू खै के भएका हुन्? हिँड्छन्।
कस्तो लाग्यो केटीको पिटाइ दाजु?
होइन, बुढीले छोडिसकेपछि सबैले हेर्न थाले, यो चाहिँ कहाँ छ?
हेलो मम्मी, हेलो। ए बुढीमा, यता हेर न।
को हो र हजुर? कसलाई खोज्नुभएको?
होइन, ए बुढीमा आज अर्कै पो अर्कै पो देखिरहेको छ त। होइन, पुरै साइलीको मेकअप पनि सिद्धियो के हो? आए त पुरा रूप रङै फेरिरहेको छ त तिम्रो। ओहो, चिन्न पो गाह्रो भयो त तिमीलाई त। यति ह्यान्डसम पो हुने रहेछ ल बुढीमा मेकअप लगाएपछि त।
के रे के रे, त रक्सी धोकेर आफ्नो आमा पनि चिन्न छोडिस्? त किन घर आएको?
होइन, के भन्छ नि आमा, अब म मेरो घरै यही हो त, म घर नआएर के सिंहदरबार जाउँ?
हो, त त्यहीँ जा, त्यहाँ पनि त जस्ता स्यालहरू बस्छन्। त त्यहाँ थपिँदा त नेपालको आधी जति स्यालहरूको विकास हुन्छ।
घर आएको छोरालाई किन यसरी गाली गर्नुभएको?
हो, यो नानीको आमाको जस्तो कुरा हेर न आमा, पिण्ड खाने उमेर भइसक्यो, नाति नातिना जन्माउने छोरालाई गाली गर्दै हिँड्छिन् त।
त जस्तो जडिया केटासँग कोही केटी पहिला आउने भए पो मैले नाति नातिना देख्नु। को आउँछ त जस्तोसँग पहिलो?
होइन, यी आमाले च्यालेन्ज पो गरिन् के हो? सुन आमा, मेरो पछाडि पनि केटीहरूको लाइन छ, तर मैले त्यो लाइनलाई मतलब नगरेर अहिले रक्सीको लाइनलाई अलिक महत्त्व दिएको छु कि, त्यही भएर पो हो त। तिमीले मलाई च्यालेन्ज गर्यौ आमा, अब म तिम्रो अगाडि विश्व सुन्दरी बिहा गरेर देखाउँछु। पख।
ल्याउँछस् विश्व सुन्दरी, फुरुक्क भित्र आएर भात खिच।
नै, जबसम्म म विश्व ब्युटीलाई बिहा गरेर यो घरभित्र ड्युटी गराउँदिनँ तबसम्म म तिम्रो घरको यो आँगन यो भित्ता पनि म त्यो क्रस गर्दिनँ, बुझ्यौ बुढीमा? गएँ म।
जा जा, कहाँ जाँदो रहेछस्? हिँड्नुहोस् दिदी, भित्र गएर खाना खाउँ।
होइन, यो विश्व सुन्दरी बिहा गरेर ल्याउँछु त भनियो, अनि यो विश्व सुन्दरी चाहिँ कहाँ खोज्ने? कतै यो विश्व सुन्दरी खोजी खोजी गर्नाले कतै अफ्रिकातिर लाग्यो भने त बर्बाद पो हुन्छ त। गाह्रो छ मलाई खोज्नलाई, त्यही पनि हिम्मत छ केटोसँग।